दुःख त धेरै छ नि, अब गरी खाउँला भनेर गाउँ छोडेर आइयो काठमाडौँ होइन, आइयो अनि अलिअलि काम पनि गर्दै थिएँ।
हजुर।
अब छैन, अब घरबारी बेचौँ भने घरबारी पनि आफ्नो नाममा छैन, उता पनि अब गाह्रै छ गाउँघरमा पनि भाइहरू, अब म जेठो भाइ हो होइन, अनि भाइहरू तिनजना छन्, अब सानै छन् भनौँ न, बिहे पनि गरेको छैन, मै मात्रै अब घरमा हुँदा पनि बेभार मैले नै अब चलाउँथेँ भनौँ।
हजुर।
अगाडि त्यो कृषि सम्बन्धीमा आएको म कृषि सम्बन्धीमा गर्दा गर्दै मलाई त्यो कृषिबाट मलाई मन परेन भनौँ न, मन परेन, अब पैसै बचेन त्यहाँबाट।
हजुर।
अनि यस्तै घरहरू बनाउने, वाल लाउने, मसला त्यही प्लास्टरहरू गर्ने।
आज हामी वीर अस्पतालमा एकजना मृगौला पीडित जो जानुका भनेर चाहिँ जानुका सेनेहाङ लिम्बू, जसको दुवै मृगौला फेल भइसके पछाडि उहाँहरूले हामीहरूलाई चाहिँ हाम्रो आइदिनु पर्यो, हाम्रो समस्या हेरिदिनु पर्यो भनिसकेपछि हामी यहाँ उपस्थित भइसकेका छौँ भने तेह्रथुम मलेसिया सम्पर्क मञ्चका साथीहरूले सोही बिरामी जानुका जीलाई चाहिँ केही रकम मद्दत गर्नुभएको छ र उहाँहरू साथीहरूले पनि यो रकम जानुका जीलाई चाहिँ हस्तान्तरण गरिदिन तपाईँहरूको मिडियाको सहयोग चाहियो भनिसकेपछि हामी यहाँ उपस्थित भइसकेका छौँ। तेह्रथुम मलेसिया सम्पर्क मञ्च नेतृत्वमा केही दिन अगाडि मलेसिया तेह्रथुम लालिगुराँस नगरपालिका वार्ड नम्बर 6 खाले माइती घर भई सोही नगरपालिका वार्ड नम्बर 5 दाघा विवाह गरेकी हाल वीर हस्पिटल काठमाडौँमा उपचार रहनु भएका दुवै मृगौला पीडित जानुका सेनेहाङ लिम्बूको उपचारको लागि हाम्रो वचनलाई नकार्न नदिई यति धेरै साथ सपोर्ट र आर्थिक सहयोग गरिदिनु भएकोमा तपाईँ तमाम सहयोगी मनहरूमा म अभियन्ता अटल सेनेहाङ लिम्बू र तेह्रथुम मलेसिया सम्पर्क मञ्चको तर्फबाट र बिरामीको परिवारको तर्फबाट बिरामीको हेरचाह खटिरहनु हुने गार्जेनहरूको तर्फबाट उच्च सम्मानका साथ धन्यवाद मनन टक्राउन चाहन्छौँ। नेगेन सेवारो नमस्कार धन्यवाद भनेर पनि उहाँहरूले भनिसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट कार्यक्रममा स्वागत गर्न चाहन्छु। मैले बिरामीसँगै पहिलो प्रश्न सोध्न चाहेँ तपाईँलाई चाहिँ तेह्रथुम मलेसिया सम्पर्क मञ्चबाट केही रकम पनि सहयोग आएको छ, तपाईँहरूले चाहिँ दुइटै मृगौला पीडित पनि हुनुहुन्छ, एकचोटि आफ्नो अवस्था हाम्रो आम नेपाली दर्शकलाई पनि बताइदिनुहोस् न, कस्तो छ के छ, अहिले तपाईँलाई चाहिँ कति खर्च लाग्ने अवस्था छ, एकचोटि प्रश्न पारिदिनुहोस् न।
नमस्ते।
हजुर।
अहिले निकै गाह्रो भइरहेछ।
हजुर।
अब खर्च त खै कति लाग्ने हो थाहा छैन।
होइन, भन्नुहोस् न प्रश्न, आफ्नो समस्या कस्तो छ के छ।
नमस्कार, म चाहिँ मनोज लिम्बू होइन।
हजुर।
बिरामी पीडितको चाहिँ म नजिकको एउटा गाउँको जन्म स्थान नजिक भएको एउटा दाइ, नाताले दाइ पर्छु होइन।
हजुर।
अनि जब अब उहाँ श्रीमान नजिकै हाम्रो लालिगुराँस नगरपालिका वार्ड नम्बर 6 मै बस्नुहुन्थ्यो होइन।
हजुर।
अनि पछि चाहिँ काठमाडौँ बसाइसरेर आउनुभएको रहेछ होइन। अनि त्यत्तिकैमा अब बिरामी हुनुभएछ उहाँ होइन। विभिन्न हस्पिटलहरूमा जाँदै गर्दाखेरि चेकअप गर्दै जाँदाखेरि के भएछ भने अब सबै ठाउँमा जाँदाखेरि चाहिँ कहीँ पनि पत्ता नलागिसकेपछि चाहिँ तपाईँको गङ्गोलालमा पुगेछन् उनीहरू होइन। गङ्गोलालमा पुगेर आउँदाखेरि चाहिँ त्यस पछाडि त्यहाँबाट चाहिँ उनीहरूले वीर हस्पिटलमा ट्रान्सफर गरेछन्, यो चाहिँ किडनी रोगी भनेर होइन। अनि त्यसो गर्दै आउँदाखेरि चाहिँ अब उनीहरू अब यहाँनिर दैनिक ज्याला मजदुरी गर्दै बसिआएको मान्छेहरू होइन। अनि यहाँ पठाउँदाखेरि चाहिँ यहाँको डक्टरहरूले चाहिँ तपाईँको उहाँले किडनी रोग लागेको भनेर डायलिसिस गर्नुपर्ने होइन, डायलिसिस गरेन भने ज्यानै जाने खालको एउटा त्यो खालको डक्टरहरूको कुरा आएछ होइन। त्यस पछाडि चाहिँ अब उहाँ चाहिँ अब अलिकति दैनिक ज्याला मजदुरी गरेको कारणले गर्दाखेरि उनीहरूसँग आर्थिक अवस्था त्यो हस्पिटलहरू कुद्दा कुद्दै सबै सकेको अलिकति भयो घरको सम्पत्तिहरू पनि होइन। त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूमा चाहिँ अब ज्यानै जाने खतरा भयो। अब पैसाको अभावले गर्दाखेरि डायलिसिस पनि गर्न नसकिने यी विविध समस्याहरू आयो होइन। यसले गर्दाखेरि चाहिँ हामीहरूले आर्थिक सहयोग जुटाउनको लागि अगाडि बढ्यौँ होइन। त्यो अनुसार बढ्दाखेरि अब सबैजना यसरी तपाईँहरू पनि आउनुभयो होइन। अब खासमा डक्टरहरूले चाहिँ अब उहाँले चाहिँ प्रेसर थियो भन्ने कुरा छ होइन।
हजुर।
अनि प्रेसर चाहिँ तपाईँको गर्दै जाँदाखेरि त्यो चाहिँ अब बढ्दै बढ्दै गएपछि पछि चाहिँ किडनीलाई हानेको भन्ने कुरा छ होइन। अनि उहाँको उमेर पनि भर्खर 24 वर्ष मात्रै छ। अब दुईजना नानीहरू हुनुहुन्छ होइन। अनि डक्टरहरूले चाहिँ के भन्नुभएको छ भने अब डायलिसिस चाहिँ हो होइन, होइन भने अन्तिम विकल्प भनेको चाहिँ ट्रान्सप्लान्ट भन्नुभएको छ होइन। अब उहाँको दुइटै किडनी फेल भइसकेपछि चाहिँ अब ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्था आएको छ। अब ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ आमाले चाहिँ किडनी दान गर्ने कुरा भएको छ होइन। अनि त्यसको लागि आमा पनि अहिले काठमाडौँ आउनु भएको छ। अनि आमालाई चाहिँ प्रोसेस चेक जाँच, अब जस्तै किडनी ट्रान्सप्लान्ट गर्नुको लागि पनि त हरेक कुराहरू मिल्नु पर्यो।
हो,
त्यसको लागि आमाले चाहिँ आएर यहाँनिर तपाईँको सबै कुराहरू चाहिँ अब आमाको चेक जाँचहरू हामीले गर्दैछौँ होइन। गर्दाखेरि चाहिँ अब आमाको पनि लगभग सबै सबै कुरा मिलिसकेको छ। अलिकति एउटा पिसाबमा चाहिँ अलिकति समस्या देखेर उहाँको फेरि त्यो चेक जाँच भइरहेछ। डक्टरहरूले चाहिँ अब आमाको ठिकै छ, त्यही एउटा कुरामा अलिकति समस्या भएर अड्किरहेछ। त्यो अगाडि बढ्दै गइसकेपछि चाहिँ सायद अब भगवान्को कृपाले मिल्यो भने आमाले नै उहाँलाई किडनी दान गर्ने हुने कुरा छ। हामी त्यसको लागि हामी एउटा अभियन्ता जस्तै भएर हाम्रो एउटा गाउँको चेलीको रूपमा हामीले पनि सहयोगहरू गरिरहेको छौँ बहिनीलाई होइन। अब यो सँगसँगै अब के छ भने अब डक्टरहरूको सल्लाह अनुसार चाहिँ कस्तो रहेछ भने डायलिसिस चाहिँ फ्री रहेछ तपाईँको होइन, निःशुल्क रहेछ।
हजुर।
अनि तपाईँको यो डायलिसिस फ्री भए तापनि अब विभिन्न त्यो बिचमा डायलिसिस गर्दाखेरि पनि तपाईँको मेसिनमा लाउने बेला मात्रै फ्री होइन, तर तपाईँको सामानहरू अब किन्नु पर्यो, जाँच चेक जाँच भयो, औषधिहरू किन्नु पर्यो, यो त्यो डायलिसिसभन्दा अझ धेरै खर्च लाग्ने जस्तो देखियो क्या। यसले गर्दा तपाईँको त्यसले गर्दाखेरि अब ज्याला मजदुरी गर्ने श्रीमान होइन, अब तपाईँको श्रीमान चाहिँ अब बिरामीसँग हिँड्नु पर्यो। यसले गर्दाखेरि चाहिँ उहाँहरूको आर्थिक अवस्था एकदम कमजोर भयो, उहाँ त काम गर्नै पाउनु भएन। अनि अब बिरामी
जस्तै तपाईँले थाहा पाएअनुसार चाहिँ डायलिसिस गर्दै गर्दा अहिलेसम्म कतिचोटि गरियो अथवा कति रकम लाग्दो रहेछ एकचोटि डायलिसिस गर्दाखेरि?
यस्तो रहेछ तपाईँको डायलिसिस त उहाँको अहिले हप्ताको दुईचोटि हुँदैछ होइन। अब सुरुमा त धेरै पटक भयो बिरामी सिरियस भएर आउँदाखेरि, तर अहिले चाहिँ उहाँलाई हप्ताको दुईचोटि भयो। त्यो निःशुल्क पनि हामीले कागजपत्रहरू गाउँमा गएर सबै कुरा गरेर श्रीमानले नै गाउँमा गएर गर्नुभयो होइन। अनि तपाईँको त्यतिखेर चाहिँ निःशुल्क हुनुभन्दा अगाडि 3 महिना जति लगभग झन्डै 2-3 महिना जति चाहिँ उहाँहरूले एकचोटिको झन्डै 2000देखि 6000सम्म तिर्दै होइन, त्यसरी गर्दै डायलिसिसको लागि मात्र त्यति तिर्दै डायलिसिस गर्दै आउनुभयो होइन। अनि तपाईँको अहिले चाहिँ निःशुल्क भएको छ। निःशुल्कको लागि अहिले चाहिँ उहाँहरू त्यही अनुसार गर्दै हुनुहुन्छ, निःशुल्कमा हुँदैछ।
अब जस्तै आमाको जसरी चाहिँ ट्रान्सफर गर्ने भन्ने कुरो छ, आमाको दिने भन्ने कुरो छ, अब पनि कति खर्च होला जस्तो छ अथवा के रहेछ यसको चाहिँ?
अब मैले यसो बुझ्दाखेरि अब किडनी आमाको पनि मिल्यो अनि सबै कुरा आमाको पनि मिलिसकेपछि चाहिँ तपाईँको उनीहरूले लगभग अब निःशुल्क भन्नाले सरकारबाट किडनी ट्रान्सप्लान्टको लागि 4 देखि 5 लाखसम्म चाहिँ उनीहरूले सरकारले दिने कुरा रहेछ होइन। तर त्यो रकम चाहिँ त्यो अपरेसनको बेला डक्टरहरूलाई खर्च गरिने प्लस अब यता अलिकति औषधिहरूको लागि 1 लाख रुपियाँ कसो छुट्याउने भन्ने कुरा रहेछ होइन। तर त्यो चाहिँ अलिकति पर्याप्त देखिएन होइन। उहाँको जीवनभर अब 10,000देखि माथि महिनाको 10,000देखि माथिको औषधिहरू खानुपर्ने स्थिति हुँदो रहेछ जीवनभर होइन, ट्रान्सप्लान्ट गरिसकिसकेपछि पनि।
डायलिसिस गरिसके मतलब ट्रान्सफर गरिसके पछाडि पनि।
त्यस पछाडि अब धेरै गरौँ कामहरू गर्नु नहुने, विभिन्न प्रकारको समस्याहरू हुने होइन। त्यसमाथि अब उहाँ बिरामी हुनुभयो भने उहाँ त एकदम क्रिटिकल मान्छे, अब संवेदनशील हुनुहुँदो रहेछ उहाँलाई चाहिँ एकदम। अनि त्यसको लागि चाहिँ हरेक कुराहरूको चाहिँ राम्रो व्यवस्था गर्नुपर्ने रहेछ होइन। यसको लागि चाहिँ उहाँलाई धेरै खर्च रकम लाग्ने जस्तो हामीले देखेको छौँ होइन। हाम्रो अनुभवमा त्यो पनि मलाई थाहा भएको कुरा होइन। अनि त्यसरी रहेछ। अब तपाईँको यो मलाई यति यति रकम भन्दा पनि यो दीर्घकालीन सोच्ने हो भने यो धेरै नै रकम 20-22 लाख कति हुन्छ, त्योभन्दा धेरै रकम चाहिने जस्तो देखियो क्या दीर्घकालीन सोच्ने हो भने। किनभने उहाँहरू त अब दैनिक ज्याला मजदुरी गर्ने मान्छेहरू हुन्छ होइन। अब आज के खाउँ भोलि के खाउँ भनेर हिँड्ने मान्छेहरू होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो समस्या देखेर नै हामीले सहयोगको लागि अपिल गरेको हो होइन। अनि त्यही भएर आएको पनि हो,
आज जस्तै अहिले तपाईँले यो भन्दै गर्दा धेरै रकम लाग्छ पनि भनिसक्नुभयो, दीर्घकालीनको पनि सोच बनाउनु भएको रहेछ होइन।
सोच बनाएर।
जस्तै चाहिँ तेह्रथुम मलेसिया सम्पर्क मञ्चबाट पनि केही मनकारी तपाईँहरूकै साथीभाइहरूले चाहिँ जुन 1,15,000 रुपियाँ समथिङ आएको छ भन्ने हामीले सुन्यौँ, लगभग 50 जनाको हाराहारीमा, कसैले 5,000, कसैले 1,000, कसैले 2,000 आफ्नो क्षमता भएअनुसार, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब अहिले जुन हाम्रो तेह्रथुम मलेसिया सम्पर्क मञ्चका व्यक्ति अहिले जुन अब अध्यक्ष रमेश थापा र हाम्रो अभियन्ताको रूपमा हुनुहुने अहिले हाम्रो काका अटल सेनाङ लिम्बू, उहाँहरूले अब यो समाचार थाहा पाइसकेपछि चाहिँ होइन विभिन्न तवरले उहाँहरूले अब मलेसिया सम्पर्क मञ्च अब अर्को एउटा सदस्यहरूमा सङ्गठित गरेर अभियान नै चलाएर उनीहरूले एउटा बहिनीको सफल उपचारको निमित्त होइन एउटा अभियानै चलाउनु भएर पैसा जम्मा गर्नुभयो होइन।
हजुर।
अनि त्यो पैसा चाहिँ अब यहाँ दिनका लागि तपाईँहरू आउनुभएको छ होइन। अनि साथसाथै हाम्रो मलेसिया सम्पर्क मञ्चका पूर्व अध्यक्ष हाम्रो प्रेम सुब्बाजी पनि आउनुभएको छ होइन। सबैजनाको उपस्थिति उहाँहरूले जुन हामीलाई भनेअनुसार उहाँहरूले पैसा पठाउनु भएको छ। उहाँहरूलाई त हामी अब जुनै शब्दले जति कमै हुन्छ उहाँहरूको यो सहयोग यो महान कार्यमा होइन, हामीसँग शब्द नै छैन भन्दा पनि हुन्छ। त्यति तपाईँहरूको सहयोगहरूले हामीलाई धेरै नै धेरै नै हाम्रो जानुका लिम्बू बहिनीलाई, हाम्रो चेलीलाई बचाउनको लागि ठुलो एउटा राहत मिल्छ भन्ने हामीलाई आशा लागेको छ होइन। तपाईँहरूलाई हामी हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ मलेसिया तेह्रथुम सम्पर्क मञ्चलाई। तपाईँहरूको यो सेवा, यो सहयोगी मन सधैँ नै रहिरहोस्। तपाईँहरूलाई हामी धेरै नै धेरै नै आभार व्यक्त गर्दछौँ। अहिले तपाईँको नगरपालिकाबाट र वडाबाट चाहिँ त्यस्तो सहयोगहरू आएको छैन होइन। उहाँले जुन त्यो एउटा निःशुल्कको लागि चाहिने डकुमेन्ट्सहरू छ नि त्यो चाहिँ बनाइदिनु भयो होइन। अरू चाहिँ तपाईँको आर्थिक कुराहरूको चाहिँ अहिलेसम्म सहयोगहरू आएको छैन।
तपाईँहरूले माग गर्नुभएको छ कि छैन?
माग गरेको छैन पनि होला सायद। त्यो खै अब अहिलेसम्म हामीलाई थाहा पनि भएन त्यो कुराको बारे होइन।
होइन, केही त यसो, किनभने एउटा जिम्मेवार व्यक्ति त उहाँहरू पनि हो, एउटा आफ्नो ठाउँको एउटा चाहिँ यस्तो अवस्थाका चाहिँ बिरामीहरूलाई चाहिँ उहाँहरूले पनि केही न केही आर्थिक सहयोग गर्न सक्नुहुन्छ नि त। त्यसमा पनि तपाईँहरूको भोलिको दिन सोच केही रहनेछ कि छैन?
त्यो छ होइन, हाम्रो सोच छ। अब यो बहिनी जुन जानुका बहिनी अब दीर्घकालीन सोचेर अगाडि बढ्दाखेरि चाहिँ त्यो आर्थिक रकम धेरै नै चाहिने जस्तो अवस्था छ होइन। त्यो कुरा पनि हामी अगाडि बढ्न अब त्यो कुरालाई पनि हामी अगाडि बढाउँछौँ होइन। त्यसलाई पनि कसरी हुन्छ हामी त्यहाँ गाउँको अब नगरपालिकाको वडाको मान्छेहरूसँग पनि समन्वय गर्ने हामी लागिरहेको छौँ। त्यो लाग्ने कुरा चाहिँ हाम्रो छ अहिलेसम्म चाहिँ होइन। तर अहिलेसम्म माग चाहिँ गरिएको छैन र कुनै त्यस्तो उहाँ त्यो सम्बन्धित निकायबाट कुनै त्यस्तो खालको एउटा त्यस्तो आर्थिक रकमको विषयमा सरसहयोगको विषयमा कुनै पनि कुराहरू आएको चाहिँ छैन अहिलेसम्म।
हस्।
आर्थिक पनि कमजोर छ, बालबच्चा होइन, दुईवटा नानीहरू छन्। अनि अब आर्थिक कमजोर भएकोले गर्दाखेरि केही गर्नु त सकेको छैन, तर अलिअलि जति सक्दो त गर्दै थिएँ। अनि अब सहयोग अलिअलि यसरी आउँदैछ, देश विदेशदेखि गाउँघरदेखि होइन आउँदैछ।
हजुर हजुर
अझै पनि अब सर्वप्रथम भन्नै पर्दा यो सहयोग जति पनि मलाई आउँदैछ उनीहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। अनि अब दुःख त धेरै छ नि, अब गरी खाउँला भनेर गाउँ छोडेर आइयो काठमाडौँ होइन, आइयो।
हजुर
अनि अलिअलि काम पनि गर्दै थिएँ। अब त्यो गर्दा गर्दै यसरी प्रेसर के भयो आइया त भन्यो, अनि हुन्छ होला भनेर फार्मेसीमा गएर औषधि लिएर दिएँ। अनि 2-4 दिन खायौँ, सन्चो पनि भयो। अनि एक्कासी फेरि त्यो 3-4 दिन पछाडि चाहिँ एक्कासी सुन्निन थाल्यो मान्छे, अलिक गाह्रो भयो, सास मलाई फेर्नै गाह्रो भयो भन्यो। अनि त्यो अब त्यति बेला पैसा पनि खासै थिएन। अनि त्यही अब ठेकदारहरूसँग मागेर मसँग अलिअलि थियो। अनि पर फर्पिङ त्यो मनमन हस्पिटलमा गइयो। त्यहाँ जाँदाखेरि ल यहाँ त हुँदैन, गङ्गालाल हस्पिटल जानु भन्थ्यो। अनि गङ्गालाल हस्पिटलमा गयौँ। अनि एक रात एक दिनै त्यहाँ बस्यौँ होला। अनि त्यहाँहरू रिपोर्टहरू सबै आयो, त्यहाँबाट रिपोर्टहरू आयो। रिपोर्ट आएपछि यहाँ वीर हस्पिटलमा जानु, त्यहाँ चेक गर्नु, अनि त्यहाँबाट पत्ता लाग्छ, रोगको बारेमा पत्ता लाग्छ भन्नुहुन्थ्यो। अनि यहाँनिर 6-7 दिन जस्तै वीर हस्पिटलमा आएर बस्यौँ। अनि रिपोर्टहरू आउँदै गयो। अनि रिपोर्टहरू आउँदाखेरि चाहिँ उहाँ अब बिमारीको अगाडि चाहिँ भनेन यस्तो भयो भनेर। मलाई उता छुट्टै बोलाउनु भयो डक्टरहरूले, नर्सहरूले बोलाएर ल आत्तिनु हुँदैन भाइ, अब के गर्नु, यस्तो भयो है, तिम्रो श्रीमतीको दुइटै किडनी फेल भयो भन्थ्यो। अनि म त अब अचम्मैमा त के गर्नु, झन्डै बेहोस भएँ, झन्डै ढलेँ। कोही पनि थिएन त्यति बेला, म एक्लै थिएँ। अनि नानी सानो पनि ल्याएको थिएँ, सानो छोरी चाहिँ 2 वर्षको,
कति वर्षको छोरी सानी चाहिँ? अर्को नानी चाहिँ कति वर्षको?
अर्को 6 वर्ष,
6 वर्ष। त्यो छोरा कि छोरी?
छोरी छोरी।
दुईजना छोरी छोरी हुनुहुन्छ। तपाईँ काठमाडौँ आएको कति भयो?
म 1.5 वर्ष जस्तो।
हजुर, 1.5 वर्ष भयो। तपाईँ चाहिँ एउटा चाहिँ रोजगारीको सिलसिलामा काठमाडौँ आउनुभयो।
हजुर।
केमा काम गर्नुहुन्थ्यो?
अगाडि त्यो कृषि सम्बन्धीमा आएको म, कृषि सम्बन्धीमा गर्दा गर्दै मलाई त्यो कृषिबाट मलाई मन परेन भनौँ न, मन परेन, अब पैसै बचेन।
हजुर,
त्यहाँबाट चाहिँ यस्तै घरहरू बनाउने, वाल लगाउने, मसला, त्यही प्लास्टरहरू गर्ने म एक्लै गर्थेँ।
दुवैजनाले गर्नुहुन्थ्यो कि एक्लै गर्नुहुन्थ्यो?
मेरो श्रीमतीले चाहिँ अर्कै त्यो एउटा आन्टी हुनुहुन्थ्यो, त्यो अब एक्लै हुनुहुन्थ्यो, त्यहाँ जान्थ्यौँ यसो पुछपाछ गर्नलाई, सिसाहरू पुछपाछ गर्नलाई जाँदै हुनुहुन्थ्यो। त्यही बेला त्यस्तो भयो, एक्कासी त्यस्तो भयो, गाह्रो छ।
अनि घरबाट चाहिँ कस्तो सपोर्टहरू छ, के छ, घरको अवस्था कस्तो छ हजुरको?
घरको अवस्थै भन्दा पनि अब उता पनि आर्थिक कमजोरै छ भनौँ न। अब घरबाट गाउँघरमा के हुन्छ र होइन, अब त्यो 10-12 हजारमा त गाह्रो हुन्छ गाउँघरमा। अब यत्रो खर्च त के हुनु र, अब जग्गा बेच्नु भएन, जग्गा पनि कमै छ, गाह्रो छ। अब त्यो महिना अब
के भन्नुहुन्छ त स्वदेश विदेशमा रहेका चाहिँ आम नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ? के छ तपाईँको इच्छा, अथवा श्रीमतीलाई के कति खर्च हुनेछ, कस्तो खालको सहयोगको अपिल गर्नुहुन्छ?
सहयोगको अपिल त गर्न चाहन्छु नै। अब के भन्नु, अब विभिन्न देशबाट, विभिन्न आफ्नै ठाउँबाट यसरी अब आउँदैछ, अलिअलि जुटाउँदैछौँ, अझै पुग्दैन मलाई, अब धेरै खर्च लाग्ने हुँदाखेरि सम्पूर्ण अब विदेशमा रहनुभएका साथीभाइहरू तथा दिदीबहिनी, अब गाउँघरमा रहनुभएका होइन, बुबा आमा त्यस्तै भाइ बहिनी तथा दाजुभाइहरूलाई के भन्न चाहन्छु होइन, मलाई अब सहयोग
सहयोग गरिदिनुहोस्, मेरो श्रीमतीको चाहिँ ज्यान रक्षा गरिदिनुहोस्। तपाईँहरूको एउटा सहयोगले त थोपा थोपाको सहयोगले मेरो श्रीमतीको ज्यानको रक्षा हुन्छ भन्न खोज्नुभएको?
गरिदिनु, बचाउँ। अनि तपाईँहरूले अब यो होइन सहयोग गरेको म जिन्दगीभरि भुल्ने पनि छुइनँ। जिन्दगीको गुणै एउटा गुण लाउनु, अब एउटा मलाई गुण लगाएको, म तपाईँहरूलाई भगवान् सरी नै मान्छु होइन।
हजुर।
यो अवस्थामा भोग्नु परेको छ।
आज हामीहरूले सुनेअनुसार तेह्रथुम मलेसिया सम्पर्क मञ्चबाट चाहिँ 1,15,000 रुपियाँ आज तपाईँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँहरूले आर्थिक अरू पनि हामीहरूलाई सहयोग भइरहेदेखि हुन्थ्यो पनि भनिराख्नु भएको छ। हामीहरूलाई धेरै खर्च लाग्ने अवस्था पनि छ। अघि उहाँ अर्को सरले पनि भन्नुभयो, उहाँको चाहिँ जीवनभरै दबाई खानु, किडनी ट्रान्सफर हुँदा पनि जीवनभर दबाई खानुपर्ने अवस्था हुन्छ, धेरै पैसाको आवश्यकता पनि पर्न सक्छ। उहाँहरूको आर्थिक अवस्था धेरै दयनीय छ भन्ने कुरो छ। तपाईँ चाहिँ एउटा भुपु अध्यक्ष भएको हैसियतले आम नेपाली दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
म सबैमा आग्रह गर्न चाहन्छु कि किन भन्दाखेरि एउटा उखान पनि छ, थोपा थोपा गरेर सागर बन्छ होइन। साँच्चै नै त्यसो भएको हुनाले एउटा सानो सानो सहयोगले कसैको जीवन बाँच्छ भने र हामीले कसैले बचाउन सक्छ भने हामीले सबैमा सहयोग गरिदिनुहोस् म भनेर अनुरोध गर्न चाहन्छु। देश तथा विदेशमा जति पनि मेक इन नेपाल टिभीहरू कुन कुन हुनुहुन्छ होइन, उहाँहरू सबैमा हेर्न चाहनेहरूलाई म यो आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि यस्ता हामीले तेह्रथुम मलेसिया सम्पर्क मञ्चले जानुका सेन्हाङ लिम्बू मात्रै होइन, विभिन्न खालका यस्तो समस्यामा परेको आज लगभग लगभग 30 40 50 100वटाभन्दा धेरै चाहिँ सहयोग गरिसकेको छ, ताकि त्यस्तै उहाँहरू जस्तै देश तथा विदेशमा बस्नुहुने सामान्य काम गर्ने मजदुर दाजुभाइहरूले नै आफ्नो गाँसहरू काटेर होइन सानो सानो रकमहरू दिएर चाहिँ यो कामहरू सफल भइराखेको छ होइन, र हरेकले जीवनहरू प्राप्त गरिराख्नु भएको छ। अनि म विश्वास गर्छु र साथै आशा पनि गर्छु जानुका लिम्बूहरूलाई पनि उहाँहरूले बचाइदिनुहुन्छ होला भनेर म विश्वास गर्दछु। र म यो आग्रह पनि गर्दछु, मलेसिया तेह्रथुम मलेसिया सम्पर्क मञ्चले जहाँनिर त्यहाँ मलेसियाको अहिले नेतृत्व गरिराख्नु भएको छ त्यहाँको अध्यक्ष रमेश थापा, साथै सचिव मनोज लिम्बू हुनुहुन्छ होइन, उहाँहरूलाई सम्पर्क गरेर जति पनि मलेसियाको 14 राज्य स्टेटमा हुनुहुन्छ उहाँहरूले सम्पर्क गरेर अझै पनि रकम हस्तान्तरण गरिदिनु हुन सक्नुहुनेछ र म सबैमा यही आग्रह गर्न चाहन्छु।
जसरी आज चाहिँ तेह्रथुम मलेसिया सम्पर्क मञ्चले आज तपाईँलाई चाहिँ 1,15,000 रुपियाँ सहयोग गरेको छ, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
अटल सेनियाङ काकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अरूहरूलाई पनि के भन्न चाहनुहुन्छ? लगभग तपाईँलाई 46-47 जनाले आज सहयोग गर्नुभएको छ, उहाँहरू दाजुभाइहरूलाई के भन्नुहुन्छ?
अरूहरूलाई पनि धेरै धेरै धन्यवाद।